माला भएन, यहाँबाट हेर्नु पर्यो। दामी छ होइन? मेरो भाइहरूले काम गरिसक्नु आँट्यो साथीहरू। टोपी पनि कति ठाउँ बाँधेको
के हामीलाई के हो?
आयो, भर्खर पो देख्दैछु। मिठो छ भन्दैन मिठो छिटो नि। अर्को लट नै पकाउँदैछु म यहाँ नपुगेर। Hello guys, welcome and welcome back to my channel. स्वागत छ सबैलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ मलाई अल्छी धेरै लागिरहेछ, किनभने घाम धेरै लागिरहेछ अनि घरमा कामहरू पनि धेरै छ, तर नि मलाई अल्छी लागिरहेछ होइन। त्यही हो, आजको स्पेसल भिडियो भन्दा चाहिँ धेरै घरमा यो बारी के भन्छ फाँड्ने कामहरू हुँदैछ, त्यो चाहिँ मेरो भाइहरूलाई गरिदिँदैछ। किनभने म चाहिँ मेरो यो धुलोको कारण एलर्जी छ नि त, अनि म सक्दिनँ नि त, त्यही भएर पनि भाइहरूलाई मैले अराएको छु। आज चाहिँ मेरो काम चाहिँ सिर्फ खाजासाजा बनाउने, भाइहरूलाई दिने मात्रै छ। तर भाइहरूले खासै जान्दैन, किनभने उनीहरू अब सहरमा हुर्केको केटाकेटीहरू हो नि त, अनि खासै जान्दैन। अनि सिकाउँदै मैले त्यहीँ खाजासाजा बनाएर दिनुपर्ने छ आज। अनि त्यही हो, अरू कुरा त के भन्नु। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि बोल्दै बोल्दै भिडियो बनाएर देखि नै राख्नु भएको छ होइन। म चाहिँ अहिले तल्लो घर आन्टीकोमा खुकुरी माग्नु गएको। तिन चारजना छन् भाइहरू, अनि पुगेन नि त खुकुरी, अनि खुकुरी माग्नु जाँदैछु। गो म चाहिँ अब खुकुरी मागेर लिएर आउँछु साथीहरू। खुकुरी पनि मागेर ल्याएँ होइन। अब चाहिँ भाइहरूलाई दिनुपर्ने हुन्छ, यिनीहरूले काम गर्दैछ नि त। उफ, गर्मी यस्तो छ, मुख पनि धुनु भएको छैन अब त चाहिँ। ए टपिस, ल यो लाग्गुवा छ, खगे भाइलाई दे. यो चाहिँ लाग्गुवा छ कि यो चाहिँ खगे भाइलाई दे.
ल खग्यो है लाग्यो। त्यो अनुहार लागि त्यो मेरो बोतल छ, बोतलमा पानी हालेर ल्याइदिनु भन्नु।
ल अनि कि उता कोपी चाहिँ नखिचाए
अब भिडियो इन्सपायर भइसक्यो मोनिटाइज भयो।
अनि हुनु परेन बिचरा। यहाँ मेरो अर्को युट्युबर भाइले पैसा कमाइसक्यो, म हेरेको हेरेको। त्यो कोपी किचिन्छ है, कोपी को टपिसे कोपी हेर्नु है ल। अनि कि यसरी तान्नु ल, उतेलले यो तान्ने छ नि भित्ताको त झेउसा सेउसाहरू सब झारेर। खुकुरी चाहिँ ठाउँमा राख है, अर्काको खुकुरी हौ फेरि हराउँछ नि। ल गर दामी केटाहरू, म खाजा बनाउँछु। अब चाहिँ म खाजा खानु बनाउनु पर्ने हुन्छ, त्यही भएर म खाजा बनाउनु लाग्दैको। यहाँ मैले कोक पनि ल्याएको थिएँ, फ्रिजमा राखिदिनु पर्ने छ केटाहरूलाई चिसो चट्टसँगले। त्यही हो कुरा चाहिँ। अहिले चाहिँ अब होइन खाजा बनाउनुको तयारी हुँदैछ साथीहरू। मेरो छोराले भिडियो खिचिदिँदैछ मलाई। यस्तो हुनुपर्छ क्या छोरा भनेको। अब तातो छ कि क्या हो। अनि मिठो खाजा खुवाएर मक्ख पार्नुपर्ने छ भाइहरूलाई। फोगटियामा काम गराउनु त भएन नि त। आत्था
त्यो त झ्याल्टी भइहाल्यो नि।
झ्याल्टी हुन्छ होइन। केमा राख्नु यो? चट्ट अब यो चाउमिनलाई उसिनेर चाहिँ पर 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 पारेर ग्यामगुम हानिदिने हो होइन।
खाइदिनु।
मेरो छोरा चाहिँ भर्खर स्कुलबाट आएको, त्यही भएर मैले एकछिन काम दिएको छु। काम त गर्नुपर्ने हुन्छ होइन, के गर्नु पर्दैन हौ काम।
गर्नुपर्छ नि।
अनि त चाउमिन चाहिँ मैले पखालिसकेँ होइन साथीहरू। अनि यसरी आफ्नो घरको स्ट्रबेरी पनि खानुपर्ने हुन्छ। किराले खाइदिएछ साथीहरू, किराले खाएको फलफुल खानु रे, किनभने यसमा विषादी हुँदैन रे मैले सुनेको। तर यो चाहिँ धेरै धेरै सानो स्ट्रबेरी छ, ठुलो चाहिँ हामीले अस्ति अस्ति खाइसक्यौँ। धेरै बोल्नु किन होइन, खाने बेलामा खाइदिन्छु ल, खाएँ ल। किराले खाएको चाहिँ फाल्नुपर्ने हुन्छ। मुख मात्रै मिठो बनाउने खालके हो, धेरै छैन खानालाई। अर्को साल चाहिँ म धेरै रोप्छु, फल्छ जस्तो लागेको थिएन मलाई होइन, तर धेरै फलेको थियो। खाँदा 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 अब चाहिँ सकिसक्यो क्या स्ट्रबेरी। यति छ हेर्नु, म देखाइदिन्छु। इस यति छ। अब चाहिँ कति धेरै फलेको थियो यहाँ, तर त्यो अब नपत्याउँदो बोटमा फलेको थियो क्या, धेरै नै अत्रो अत्रो थियो क्या ठुलोमा। सुरु सुरुमा चाहिँ ठुल्ठुलो चाहिँ अनि ट्यापटुप कसले छिटो खाने हुन्थ्यो घरमा, खाइदिन्थ्यौँ। त्यहाँ टप्स दादालाई पानी लगाउँथ्यो होइन, लगिदियो। मेरो छोराले नि काम चाहिँ गर्छ साथीहरू, स्कुलबाट आएर उसको दादालाई माथि बारीमा पानी लगिदिने अरे, पानी लगिदिन्छ। मैले चाहिँ अब धेरै भयो होइन, दिन गइसक्यो, ब्रस पनि गरेको छुइनँ, खाना खाएर ब्रस स्रस गरेर यसो हल्का स्किन केयर त के भन्नु, सनस्क्रिन चाहिँ लाउनु पर्ने हुन्छ। यस्तो थोपडामा के स्किन केयर भन्नु होइन। त्यही हो, म अब ब्रस गर्छु। अब काम गर्नेहरूलाई चाहिँ बिचराहरूलाई भोको चाहिँ राख्नु हुँदैन नि त। काम गर्नेहरूलाई त म चाहिँ एकदम मस्त होइन, खानेकुरा चाहिँ मस्त दिनु मनपर्छ। बिचराहरूलाई दुःख गरिदिन्छ मलाई, भाइहरूले सघाइदिन्छ, अनि कहाँ जे गर्दा नि सघाइदिन्छन् केटाहरूले मलाई, त्यही भएर मिठो बनाएर दिनु मनपर्छ। त्यो सोर्नेले टपिस टपिस, त्यो सोर्नेले त्यो खगे भाइ बसेकोतिर सबै सोर सार सोर्न, त्यसले टमाटर किचाउनु चाहिँ मिल्दैन है। मेरो अर्को लट कोपी साथीहरू यत्रो भयो, पहिलाको यता पुरानो चाहिँ सक्यो नि त, अब दुईवटा तिनवटा छ। अनि सेकेन्ड लटको कोपी मैले यत्रो बनाइसकेँ। साथमा मैले टमाटर र के भन्छ त्यो मटर कोसा नै रोपेको थिएँ, तर मटर कोसा चाहिँ जुरेलीले खाइदिएर खाइदिएर भएन होइन। तर टमाटर र कोपी चाहिँ ठिकै भएको छ, यतिको राम्रै भएको छ मेरो। अनि सुँगुरहरू यहाँ छ, अनि साथमा म यहाँ छु, भाइहरूलाई काम गराउँदैछु। अनि भर्खर मैले मुख धोएको होइन, तर बजार जानु पर्यो भाइले नानीलाई लगेर भनेर, तर ऊ भएन क्या, के भन्छ त्यसलाई, भएन क्या त्यो के भन्छ, मुड चलेन, घाम धेरै चर्को भइरहेछ। अनि अब एकछिन एकछिनबाट खाजासाजा दिएर हुन्छ या कतिखेर जानु मन लाग्छ त्यतिखेर चाहिँ अनि म जान्छु। अनि साथमा उखु छ म होइन, ब्रस चाहिँ भर्खर गरेको, तर नि अब खानेकुरा देखेपछि मेरो चाहिँ फेरि खानेकुरासँग चाहिँ कम्प्रोमाइज कि कम्प्रोमाइज हुँदैन होइन, किनभने कस्तो बिरामी हुँदा त म सक्दिनँ भने मैले पनि ब्रस गर्दा के चाहिँ हुन्छ हौ, डाक्टर सुशान्त कि सशान्त भने जस्तो कुरा हुन्छ होइन। छोडिदिउँ कुराहरूको कुरा नगरौँ होइन, आफ्नै कुरा गरौँ, त्यही हो अरू त। अब म चाहिँ खान थाल्दिएँ। मेरो साथीहरू, म तपाईँहरूलाई मेरो फुलको कलेक्सन देखाइदिन्छु ल। फुल चाहिँ मेरो एकदम धेरै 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 थियो माथि बजारमा बस्दा चाहिँ। यहाँ चाहिँ खै के हो के हो, यो छोरी मान्छेलाई जति गर्दा नि टाइम पनि पुग्दैन, पैसा नि पुग्दैन भन्ने जस्तै भइरहेछ। यहाँ माथिदेखि सट्ट मेरो फुलै फुल छ होइन, अनि तल पनि छ, म देखाइदिन्छु। मेरो अहिले नयाँ फुलहरूलाई चाहिँ मैले उ गरिरहेको छु क्या, मलहरू हालिरहेको छु, नयाँ भर्खर रोपिरहेको छु। पुरानो सब मरेर मरेर यस्तो बिजोग है। यहाँ सिँढीभरि थियो पहिला मेरो फुलहरू, यहाँ भरि थियो है, सब मरेर यस्तो बिजोग भयो। घरिघरि त नरोपौँ कि जस्तो हुन्छ होइन, तर फेरि मनै मान्दैन क्या। अब अरूकोमा चाहिँ फुल ढकमक्क देख्छु, आफ्नोमा चाहिँ चिल्लै देख्छु भने मलाई मन पर्दैन। अनि त्यही भएर मैले हिजो चाहिँ जेसुकै होस् भनेर हिजो अस्तिको दिनदेखि चाहिँ हल्का सल्का यसो फुलहरूलाई पनि टाइम दिएको होइन। खासै राम्रो त छैन, तर नि हल्का फुल्कै यो नयाँ फुलहरू मैले भर्खर ल्याएर भन्दा नि यिनीहरू चाहिँ पुरानैहरू हो, यिनीहरूलाई मैले मलसल भर्खर फेरिदिएको होइन। अनि यो पुरानो त्यो ऊ भइसकेकोहरूलाई चाहिँ फ्यालिदिएर गरेको। मेरो सुनखरी फुलहरू चाहिँ यहाँ छ होइन। अनि बिजोग त हो, बिजोग छ बिचराहरू सबैजना बिजोग भइरहेछ। यो फुल हेर यस्तो राम्रो थियो साथीहरू पहिला, मैले के गरेँ गरेँ यसलाई मल फेर्दाखेरि झन् सुकेनासले पो छुएर आयो। यस्तो हुन्छ जिन्दगी, छैन खासै चाहिँ, तर पनि भर्खर मैले सारेको फुलहरू हो नि त। अब चाहिँ गर्मी लाग्यो नि त, फुल सार्ने सिजन साथीहरू एकदम बेस्ट। जाडोमा चाहिँ फुललाई जति नै स्याहार गर्नुहोस्, जति नै गरे पनि त्यो याख्राक्क परेर आउँछ होइन। गर्मी लागेपछि हल्का त्यसलाई सार्ने कामहरू के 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 हुन्छ नि समथिङ, त्योहरू गर्नुपर्छ, किनभने छिट्टो अब जाग्छ क्या, मजाले हुर्किन्छ, राम्रो हुन्छ। त्यही हो, अरू त के भन्नु र। घर बस्दा बस्दा अल्छी लाग्छ, यही घरको भिडियो नि कति बनाउनु भन्ने टाइपको हुन्छ मलाई त। त्यही भएर नि म त भिडियो बनाउनु पो त्यो अब के गर्नु, आज के बनाउनु के बनाउनु के बनाउनु हुन्छ। मुकबाङ गर्दा गर्दा साथीहरू एक महिनामा म 3 केजी मोटाइसकेँ। अनि यस्तो तरिकाले त म त अनि फुट्दिनँ त भन्नु त। म एकदम मुकबाङ बनाउनु पनि डर लाग्नु थाल्यो क्या मोटाएर। छोरी मान्छेले केही गर्दा नि हुँदैन, थेत्तेरिका मोटाउँदा नि हुँदैन, घट्दा नि हुँदैन, के होला नि जिन्दगी साथीहरू, यस्तै हो, छोडिदिउँ। आज म बसेर कुद्दा धेरै गलेँ होइन, बसेर मस्त यति उखु खान्छु होइन। त्यसपछि गर्ने हो नि कति मरिहत्ते गर्नु होइन।
जति गरे पनि उति नै हो, दुःखले कहिले छोड्ने होइन भन्नु नि कसरी मान्छेले देख्दा त सुखै देख्छ नि, तर पनि आफ्नो पिर व्यथा आफैलाई थाहा हुन्छ साथी भन्दैन, त्यस्तै हो। त्यही भएर मस्त खाने हो बसेर। उखु सुखु चाहिँ खाइसक्यो होइन साथीहरू, बसेर यही उखु खाइराख्ने कुरो चाहिँ हुँदैन, घरमा कामै काम छ, काम गर्नुपर्ने हुन्छ। कहाँ हाल्नु डस्टबिन पनि बिर्सिसकेँ, घामले ललक लुलुक पार्छ हौ मलाई त। अझै पानी पर्ने सिजन कहिले हौ साथीहरू? होइन अब त बेला भएन भनेको मैले त। अब यहाँ लुगा मेसिनमा लगाएको थिएँ मैले, आमामा निकाल्नु नै मेसिनै सरेछ। अम्मा यस्तो धनीहरू छन् हाम्रो घरमा साथीहरू, हेर्नुहोस् त, पैसै पैसा, के भन्नु, कसको गोजीमा थियो, मेरैमा थियो कि। यस्तो धनीहरू छन् घरमा, गाह्रो छ। चट्टसँगले अब यो लुगालाई सुकाएर यहाँ जुत्ता लगाइदिनु पर्यो। लु भुइँभरि झऱ्यो त्यो लुगा त। अब यसलाई सुकाउनु जानुपर्ने हुन्छ। आइ माथि सुकाउँथ्यो कि म, माथि चाहिँ कुकुरले दिँदैन क्या, मतलब सुकाएको ठाउँबाट सब झारिदिन्छ। म चाहिँ अनि मेसिनबाट धोएको लुगाहरू खासै पानी हुँदैन नि त, अनि त्यही भएर यहीँनिर खार्लाङ खुर्लुङ यहीँ रेलिङमा सुकाइदिन्छु। अनि सुक्यो 5 मिनटमा सुकिहाल्छ, टापाक टिपिक टिपो राख्यो, किनभने हावाहुरी खुब चल्नु थालेको छ, अनि हावाहुरीले उडाइदिन्छ नि त। लुगा सुकाउने सक्यो, सुकाएर अब जुत्ता मेसिनमा लगाइदिनु पर्यो भनेको। अल्छी, म यस्तो अल्छी पनि पो छु त। खासमा चाहिँ हातैले धुनुपर्ने, मेसिनमा त नहाल्दा हुने हो जुत्ता त, तर अल्छी लाग्छ साथीहरू, अनि के गर्नु होइन, हालिदिने हो त्यही भएर। तर मलाई चाहिँ फेरि एकदम मान्छेहरू भन्छ वासिङ मेसिनले धोएको लुगा मन पर्दैन भनेर, तर मलाई चाहिँ A1 लाग्छ, सिधै कुरा खतरा लाग्छ। अनि के अरे जुत्ता त झन् यस्तो बबाल धोइदिन्छ, अनि त्यसको त्यो तलसम्म सोलसम्म टिलिक्क टल्काइदिन्छ। त्यही भएर म त लगाइदिने हो जे पायो त्यही मेसिनमै। पहिला पहिला त हातैले धुन्थेँ, अचेल त धुँदिनँ। अब चाहिँ खाजाको लागि भाइहरूको लागि यो कोसा छुट्याउनु पर्छ, के भन्छ छोडाउनु पर्यो, रेडी गरेर राख्यो भने पछि पकाउनु सजिलो हुन्छ नि त। मजाले केटाहरूलाई मस्त खाजा बनाइदिनु। यो घरले नै मेरो दिनको बिहानदेखि म 7 बजी उठेर काम गर्नु थालेपछि 1 बजीसम्म म काहीँ चहलपहल नै गर्नु भ्याउँदिनँ क्या, यति धेरै बिजी लाइफ भइरहेछ मेरो। ल साथीहरू, भाइलाई चाहिँ अब खाजा, भाइहरूलाई चाहिँ खाजा बनाइदिनु पर्ने हुन्छ, किनभने धेरै धेरै भोक लागिसक्यो अरे। मेरो खगे भाइले चाहिँ अनि खाना नखाइ आएको थियो नि त, मैले विशेष गरी मैले बोलाएको नि त उसलाई त, मतलब अलिक गाउँघरको कामहरू जान्दछ खगे भाइले चाहिँ। अनि त्यही हो, तर उसले मैले बोलाएँ भने त हतार हतार खानै नखाइ आएछ क्या। अनि भोक लागिसक्यो दिदी, पाकेन खाजा भन्नु थाल्यो। अनि त्यही भएर मैले अब खाजा पकाउनु पर्ने हुन्छ छिटो छिटो। त्यही हो साथीहरू, खाजा चाहिँ चट्ट मैले चाउमिन उसिनेको थिएँ नि त अघि नै, त्यही अब चाउमिनलाई भरपुर पार्ने, हेरौँ मिठो हुन्छ हुँदैन होइन। चट्ट यहाँ तेल, ओइ तेल हालिदिएको क्या, तेल पनि वाम्मै हालिदिएको, हातै ठुलो छ हौ, छ्या। थोरै अनि ऊ भन्ने कुरै हुँदैन क्या मबाट, के हो के हो। म चाहिँ अब बिस्कुट पनि खाँदै गर्नु पर्यो। मेरो छोरा चाहिँ अघि एक्जामबाट आएर खाँदै नखाइ कहाँ कुदिसक्यो, खाजा दिदी भन्दै थियो मलाई, फेरि दिदी भन्छ मेरो छोराले साथीहरू। अनि खाजा भन्दै थियो, पाएको थिएन, एउटा बिस्कुट टोक्दै गएको थियो खेल्नु, कता कुदिरहेको छोराछोरी नि त्यस्तो छ। मिठो खाजा पकाउनु भनेको भाइहरूलाई हेरौँ कस्तो हुन्छ होइन।
मैले तेल धेरै हालेँ जस्तो छ, त्यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। यस्तै हो, आवेशमा धेरै हालिसकेँ, तेल धेरै भएछ। अब चाहिँ ठिक्क भयो। टक्क मरमसलाहरू त मैले अब पकाइसकेँ होइन। उक्सी केटाकेटी चाहिँ भात पाउँछ। अब चाहिँ टक्कसँगले के लाउने, चाउमिन लाउने। चाउमिन चाहिँ पुरै उ भएछ, अघि नै पकाएको नि त, अनि त्यो पाँच क्या। अनि अब म चाहिँ मजाले लगाउनु पर्ने हुन्छ। अब चाहिँ यहाँ थोरै नुनहरू सबै थोक मिसाउनु पर्ने हुन्छ, तर मलाई क्यामेरा समाउँदै काम गर्नु लास्टै अप्ठ्यारो लाग्छ। मिठो छ भन्दैन मिठो छिटो नि। अर्को लट नै पकाउँदैछु म यहाँ नपुगेर। काम गरेपछि त अगाउँ खानु पर्यो नि त होइन, तर काम चाहिँ राम्रो गरिदिए है। खगे भाइले खाइसकेको? म पकाएँ, म पकाउँदैछु। ल साथीहरू, मैले चाहिँ भाइहरूलाई खाजासाजा दिएर चट्टसँगले मैले फेरि काममा पठाइसकेँ। एकदम जागिर खानु। ए भाइहरू चाहिँ गइसक्यो होइन, कहाँ पुग्यो यिनीहरूले? यति काम चाहिँ गरेछ है। माथि माथि चाहिँ फाडेछन्, यहाँ तल चाहिँ अलिअलि फाडेछन्, यहाँ भित्तामा फाड्न बाँकी नै छ, निक्लिँदैन केटाहरू। अब मेरो पनि काम छ, यो कोपीमा पानी लाउनु पर्ने छ। मेरो चाहिँ 2-3 दिन भइसक्यो नि त पानी नहालेको, टमाटर पुरै सुक्खा रुखा, यहाँ प्याज छ त्यो पनि। आफ्नो हतियार। खगे भाइले त त्यहीँदेखि थाल्दै त नि।
अब यसलाई एनर्जी आयो नि त,
हो खगे भाइ, ओइ यसको चकचक धेर हुन्छ।
धेरै धेरै खायो नि त यसले। हामीले भन्दा अलिक धेरै दिउँ क्या यसलाई हामीले।
माथिबाट काट न, माथिबाट, तलबाट होइन।
एउटा खुकुरी खै लु अब।
उ यहाँ छ, उ त्यहाँ जुत्ता राख्नेमा।
ए
म पनि अब कोपीमा पानी लाउनु लाग्दिएको। मेरो भाइहरूले काम गरिसक्नु आँट्यो साथीहरू। मेरो भाइको पहिलो काम चाहिँ सफल हुँदैछ है एक दिनमा, नत्र त धेरै धेरै अल्छी हुन्थ्यो होइन केटा? टोपी पनि कति ठाउँ बाँधेको,
के अब हाम्रो यस्तै हो त स्टाइल।
आयो भर्खर पो देख्दैछु। सचिन भाइको पनि टोपी बाँधिँदै थिइस् त, बाँधिरहेछ।
ल जायो।
ए ल ल साथीहरू, मेरो चाहिँ अब यहाँ लसुन टिप्नु पर्ने छ। ओइ साला कुरै कुरो रहेछ यहाँ त। यसरी निकाल्नु पर्ने हुन्छ साथीहरू टक्कसँगले होइन। आम्मामा। यो यहाँ चाहिँ खै रुखो छ कि खै के छ, लसुन पनि सप्रिएन, मैले दुःख त गरेकै हो, के भएन के पुगेन पुगेन यसलाई, त्यही भएर छोडिदिएको। उखालिदिएको, पानी हालिदिनु छोडेर कुकी मरिगयो, उखालिदिएको, त्यही भएर घरमा चाहिरहेको छ, उखालिदियो लगो, खतम खतम खतम। यसरी टिप्निन्छ साथीहरू। यस्तो हो, बोट नसप्रे पनि होइन, दाना चाहिँ यत्रो यत्रो लागेकै छ, यतिको नलागेको भन्नु मिल्दैन क्या यसलाई, यतिको चाहिँ फलेकै हो त्यो पनि, तर सानो दुःख गरेको होइन। ल साथीहरू, लसुनको माला चाहिँ मैले यस्तो बनाएँ वाइट पारेर, यो चाहिँ घरमा लगेर सुकाउनु पर्ने हुन्छ होइन। अब कति जेल थाम्ला र थाम्ने त, ए दामी माला भएन, यहाँबाट हेर्नु पर्यो, दामी छ होइन। अब यहाँ टाक टाक टुकटुक भुइँको छ। अनि अब यस्तै हो आजको भिडियो चाहिँ। अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्छ साथीहरू। यो चाहिँ घरमा लगेर म सुकाउँछु। आज चाहिँ म काम पनि धेरै गरेर म धेरै धेरै गलिसकेँ होइन। भिडियोलाई चाहिँ यहीँ इन्ड गर्दै अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Okay, bye bye.